कमन इन्ट्रान्स एक्जाम आउनु अब 77 डेज बाँकी छ। त्यसमा नि 7 दिन नगर्ने भने जस्ट 70 डेज। र त्योसँग फर्म नि खुलिसकेको छ, so you guys can start filling the form, होइन? र यो भिडियो चाहिँ it's going to be a important one for every CEE aspirants जो जो प्रिपेयर गर्दै हुन्छ। यो भिडियो चाहिँ I request, होइन, लास्टसम्म हेर के। यो भिडियो अब जति लामो भयो नि, 2x भयो नि, लास्टसम्म, because केही न केही आइडिया दिन्छ। किनकि यसमा मैले के भन्न लागेको छु भन्दा, मैले आफ्नो म्याथ र क्वाड क्लासको ग्रुपमा केही सोधेको थिएँ, केही क्वेसन छ भने मलाई भन्न, I will make a video on it. So उनीहरूले धेरै क्वेसन सोधे। सो त्यो सब क्वेसनलाई मैले जम्मा गरेर I making this video. So obviously उनीहरूको स्याम्पल सर्वेबाट धेरैको प्रश्न नि सेम त होला नि, होइन? सो यो भिडियो चाहिँ लास्टसम्म हेर, यसले धेरै आइडिया दिन्छ। अहिले अब आउने 2 महिनामा हामीले के के गर्ने भनेर एकदमै आइडिया दिन्छ, होइन? यो मैले आफ्नो अरू साथीहरूसँग नि यसो कुरा गरेरै यो भिडियो बन्न लागेको छु। सो मेरो मात्र आइडिया होइन, मेरो साथीहरूको पनि आइडिया छ यसभित्र है। सो आज बिहान सबभन्दा पहिला त मैले यो पोस्ट देखेँ, होइन? अब यो पोस्टबाट हामीले के बुझ्न सकिन्छ भन्दा, 100 कटाउने धेरै हुन्न कि, त्यही 2000 2500 हुन्छ। अरू सब 100भन्दा तलै आउने हो, त्यत्रो 5-6 हजार मान्छे, होइन? सो अलरेडी 100 कटिरहेछ भने तिमीहरू अलरेडी माथि छौ, होइन? अनि त्योसँग अहिले क्वेसन नि छ, मक कतिको हार्ड आउँछ, अझै त्यो रिलेटेड रिभिजन रिलेटेड क्वेसन छ, सीई कतिको वर्थ it हो, होइन, सिएस कसरी गर्ने, अब्जेक्टिभ पिसिबीहरू धेरै क्वेसन छ यहाँ, म सब पालैपिलो गर्छु। फर्स्ट अफ अल चाहिँ यही 100 कटाउने धेरै थोरै हुन्छन्, होइन? अनि उता बिएससी नर्सिङहरूमा त 100मा स्कलरसिप आउने चान्स नै हुन्छ, त्योसँगै कोटा छ भने अरू एमबिबिएसमा नि आउने चान्स हुन्छ, होइन? सो योहरू अब मैले कति टार्गेट राख्नु पऱ्यो, होइन? मेरो यो कोटा छ, मेरो यो फ्याकल्टी छ, नर्सिङको लागि हो, म अप्टोमेट्रीको लागि हो, कसको लागि कति ल्याउनुपर्छ, यसको लागि चाहिँ you can visit आधारको फेसबुक पेज, होइन? त्यहाँ एकदम डिटेलमा चार्टहरू बनाइदिए हुन्छ। So go and see it, होइन, मलाई सोध्नुभन्दा नि। And then talking about other questions है त। सो क्वेसनमा सबभन्दा पहिला त सीईमा हार्ड क्वेसन मक टेस्टमा अहिले जतिको हार्ड आउँछ नि त्यस्तै हार्ड आउँछ र भनेर सोधेको छ। बिलिभ मी, त्यति हार्ड आउन्न। सीईमा क्वेसन धेरै हार्ड आउन्न कि, क्वेसन सजिलो आउँछ, सर्फेस लेभलकै आउँछ, होइन? त्यहाँ जस्ट हाम्रो मेन कुरा के ध्यान राख्नुपर्छ भन्दा टाइम म्यानेजमेन्ट र avoiding simple and silly mistakes. Simple र सिली मिस्टेक गर्नुहुन्न र टाइम म्यानेजमेन्ट गर्न सक्नुपर्छ। नभए आफै सोच न, 200को क्वेसनमा अभियसली 150, 160, 170वटा सजिलै क्वेसन हुन्छ कि। सो तिमीहरूले त्यही सजिलो क्वेसन सबै राइट गर्यो भने स्कलरसिप त त्यस्तै आउँछ, तर त्यो हुन्न, किनकि हामीले केही न केही मिस्टेक गरिरहन्छौँ। र अभियसली त्यहाँ 10, 15, 20वटा हल्का हार्ड क्वेसन हुन्छ। हार्ड क्वेसन भन्दा पनि त्यसलाई डिसाइडिङ क्वेसन भन्छ, किनकि त्यो टपर छुट्याउनलाई त्यसले हेल्प गर्छ कि, किनकि माथि माथि जाँदै गर्दा त टपर छुट्याउनु पऱ्यो, एक मार्क्सले पनि धेरैको डिफ्रेन्स पार्छ। सो केही डिसाइडिङ क्वेसन हुन्छ, होइन, जुन चाहिँ हल्का दिमाग लाउनु पर्ने हुन्छ। तर मोस्ट अफ the एकदम सर्फेस लेभल 11 12कै नलेजमा बेस क्वेसन आउने हो। मक टेस्ट जत्तिकै गाह्रो आउन्न, होइन? यसै हेर्ने नै हो भने मेरै या मेरै साथीहरूको मक टेस्टमा जति जति आउँथ्यो नि त्योभन्दा 2 मार्क्स, 4 मार्क्स, 5 मार्क्स, 8 मार्क्स बढी आयो कि सीईमा। मक टेस्टभन्दा एभरेजमा नि 5 मार्क्स बढी नै आउँछ भनेरै हिँड है त। तर त्यो सोचेर अगाडि नै सोच्ने होइन, अहिले मक टेस्टलाई मेहनत गर, सीईमा रङ देखाउँछ कि त्यो मेहनतले, होइन? त्यही हो कुरा। त्यसपछि अब यो रिभाइज रिलेटेड धेरै क्वेसन आएको छ। रिभिजन इफेक्टिभली कसरी गर्ने, लङ्गर टाइमसम्म कसरी याद राख्ने, होइन, रिभिजनले गर्दा नयाँ टपिकको लागि टाइम नै भएन, how to revise, यस्तै यस्तै क्वेसन मलाई धेरै आएको छ। सबभन्दा पहिला तिमीहरूले के बुझ्नु पऱ्यो भन्दा, तिमीहरूले सीई प्रिपेरेसनमा लाइक टपिक पढेर सकायो, त्यो बाहेक त्यो टपिक रिलेटेड जे नि गऱ्यो भने it's revision के। रिभिजन भनेको त्यही नोट कपी पढ्नु मात्र होइन, तिमीले त्यो रिलेटेड एमसी गर्यौ त्यो रिभिजन हो, त्यो रिलेटेड कुनै वान सर्ट हेऱ्यौ त्यो रिभिजन हो, त्यो रिलेटेड क्वाड हेऱ्यौ त्यो रिभिजन हो, त्यो रिलेटेड साथीहरूसँग डिस्कस गर्यौ त्यो रिभिजन हो। यो सब रिभिजनमै काउन्ट हुन्छ है। कम्प्लिट सल्युसनको हिन्ट एन्ड सल्युसन गर्यौ त्यो नि रिभिजनमै काउन्ट हुन्छ भन्ने हो भने है। त्यो बुझ्नु पऱ्यो पहिला सुरु, होइन? अनि त्यसपछि रिभाइज भनेको वेस्ट अफ टाइम होइन। तिमीलाई के लाग्छ होला, नयाँ टपिक पढ्छु मेरो टाइम युटिलाइज हुन्छ, रिभाइज गऱ्यो भने त्यो त वेस्ट अफ टाइम हो जस्तो लाग्ला। अनि कतिले मलाई के भनेको थियो भन्दा, नयाँ टपिक स्टार्ट गर्न चाहिँ बरु सकिन्छ, एउटै कुरा रिभाइज गर्न चाहिँ गाह्रो हुँदो रहेछ। अब रिभिजन भनेको तिमीले इफेक्टिभली गर्न सक्नु पऱ्यो कि। सो त्यसको लागि सबभन्दा पहिला रिभिजनको स्टार्ट कहिले हुन्छ थाहा छ? जब तिमीले फर्स्ट टाइम टपिक पढ्छौ नि त्यति बेला स्टार्ट हुन्छ कि। अब त्यो टाइम त धेरैको गइसक्यो होला, त अझै कुनै कुनै टपिक बाँकी छ भने के गर्ने भन्दा मोड्युलबाट पढ्दैछौँ भने त्यहाँ हाइलाइट गर्ने, यस्तो हिसाबले हाइलाइट गर्ने कि मलाई नआउने कुरा र इम्पोर्टेन्ट कुरा मात्र एकदम सानो सानो हाइलाइट गर्छु, सो that revision बेला मेरो आँखा त्यहाँ त्यहाँ मात्र परोस् र छिटो रिभाइज होस्। नोट बनाउँदा यस्तो तरिकाले नोट बनाउनु पऱ्यो कि ठ्याक्कै मैले सर्ट एन्ड स्विट एक सेन्टेन्समा अट्ने कुरा छ भने एक सेन्टेन्सै लेख्छु, वान वर्डको कुरा छ भने वान वर्डै, जबरजस्ती प्याराग्राफ लेख्दिनँ नोटमा, किनकि पछि मलाई त्यही कुरा रिभाइज गर्नु छ नि त। अनि अब त्यो पिरियड त गइसकेको छ होइन, त्यो नोट बनाउने हाइलाइट गर्ने। अब के गर्न सकिन्छ भन्दा अब केही वान सर्ट हुन्छ कि क्वाड हेरेर हुन्छ कि हरेक टपिकको सर्ट सर्ट एक पेज दुई पेजको रिभाइजको लागि बनाउने के होइन, त्यो सकिन्छ। त्यो नि काइन्ड अफ रिभाइजै हो, तिमीहरूले लेख्छौ नि, अब आधी घन्टा लाग्ला त्यो लेख्न, अनि त्यो पढ्न फेरि सजिलो हुन्छ कि त्यो कुरा रिपिट गर्दै गर्दा यति फास्ट सकिन्छ नि। सपोज तिमीहरूको 10 पेजको नोट छ भने ओभर the time तिमीहरूले रिभाइज गर्दा गर्दा 5 चोटि 6 चोटि गऱ्यौ, सातौँचोटि रिभाइज गर्दा त्यो 10 पेजको कुरा 2 मिनटमा रिभाइज गर्न सक्छौ कि है। सो त्यसले गर्दा तिमीहरूको इफेक्टिभ तरिकाले रिभाइज नै भयो। अनि यहाँ लङ्गर टाइमसम्म कसो याद राख्ने भनेको छ, अभियसली तिमीले एउटै कुरा 6-7 चोटि रिभाइज गर्यो भने याद भइहाल्छ त। लङ्गर टाइमसम्म आफै याद हुने होइन कि, हामी मसिन होइन नि त, हामीले बेला बेला रिभाइज गर्नुपर्छ। अनि त्यसले गर्दा अब आज मैले पढेँ, 5 दिनपछि बिर्सिन लागेको छु, फेरि पढिदिन्छु, अनि फेरि त्यो रिस्टक हुन्छ कि दिमागमा। अब त्यही गर्नुपर्छ होइन। सो रिभिजनले नि एम्पल टाइम दिनुपर्छ। तर त्यो भन्दैमा अब आत्तिनु पर्दैन, अहिले आत्तिनु पर्दैन। अहिले हामीसँग 2 महिना छ होइन। म आफै एउटा भिडियो बनाएर भन्छु, यसै नै हरेक शनिबार म एउटा सीई रिलेटेड भिडियो बनाउँछु र पछि नै म गाइड गर्नेछु। सो सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु है। अनि यसरी नै मक टेस्ट पछि दिएर आएर मेरो भिडियो जहिले शनिबार हेर्दा हुन्छ। सो म आफै एक दिन भिडियो बनाएर ल है केटा हो, अब तिमीहरूले पढ्नु पर्यो, अब एकदम केही नगरी कमर कसेर 12 घन्टा हुन्छ कि 14 घन्टा हुन्छ पढ्नुपर्छ भन्ने दिन नि आउँछ, गोरु जस्तो पढ्ने दिन नि आउँछ। तर अहिले नै त्यो दिन आइसकेको छैन। सो अहिले बी काम होइन, अहिले टपिक सघाउनु मेन कुरा हो, किनकि तिमीहरूले सिलेबस नै सकाएनौ भने केही कामै छैन कि सिलेबस त सकाउनै पर्छ। तिमीहरूले जति नै पिआइक्यू मात्र गर त्यो काम छैन कि, सिलेबस सकेको हुनैपर्छ, अनि मात्र तिमीहरूको आइडिया हुन्छ है त। त्यहाँ त्यो रिलेटेड नै क्वेसन छ, पिआइक्यू 2-3 टाइम्स गर्दा ठिक कि रेकर्डेड भिडियो एउटा स्पेसिफिक लेसनको हेर्दा भनेर छ। स्पेसिफिक लेसनको हेर्नै पर्छ कि होइन। अब मात्र क्वाड हेर्ने हो कि वान सर्ट हेर्ने हो कि पुरै डिटेल टपिक हेर्ने हो, त्यो आफ्नो ठाउँमा छ, टाइम अनुसार, प्रायोरिटी अनुसार, मार्क्स कतिको क्यारी गर्छ त्यो अनुसार होइन। तर तिमीले टपिक त पढ्नै पर्छ कि, मात्र पिआइक्यू गरेर हुन्न नि यार। पिआइक्यू पहिला सुरु त सेम क्वेसन आउने होइन कि सिमिलर क्वेसन आउने हो। अनि अलि नै झुकाइदियो भने त तिमी झुकिहाल्छौ नि पिआइक्यू मात्र पढेर गएको छौ भने। सो टपिकको अलि भए नि नलेज चाहिन्छ र योहरूको लागि बेस्ट कुरा चाहिँ क्वाड हुन्छ अहिले होइन। अनि बाई the way मैले लास्ट दुईवटा भिडियोमा नि क्वाडको बारेमा धेरै कुरा डिटेलमा भनिसकेको छु। सो जस्ट म छोटकैमा यहाँ भनिदिन्छु, मैले अस्ति राम्रो रेस्पोन्स आएको कारण फिजिक्स, केमिस्ट्री, जोलोजी, बोटनी चारवटैको क्वाड लन्च गरेँ एक जस्ट 1000। मैले प्रमिस नै गरेको थिएँ एकदम जति सक्दो सस्तो गर्छु भनेर, अनि 1000 the most affordable होला I think होइन। सो त्यसमा क्वाड लन्च गरे हो होइन। अनि त्यो भन्दामा क्वालिटीमा 1% कम्प्रोमाइज छैन। तिमीहरूले गएर यहाँ तल डिस्क्रिप्सनमा डेमो भिडियोज छ, त्यो नि हेर्न पायो। लास्ट विक स्टार्ट भएको छ, 12 जुलाईदेखि स्टार्ट भयो, एक हप्ता भयो। सबैको रेकर्डेड भिडियो, सबैको पिडिएफ, सबै कुरा एभाइलेबल नै छ होइन। So if you interested you can join, किनकि त्यो one of the best decision हुन्छ अहिले चाहिँ क्वाड लिनु, किनकि त्यसले गर्दा अब हाम्रोमा क्वेसन एन्सर डिस्कसन मात्र होइन कि टपिक नै एकदम डिटेलमा पढाइन्छ। टपिक प्लस क्वाड हो कि, it's not just Quad, it's Quad and revision है त। So if you interested you can join it होइन। अब अझै क्वेसन हाम्रो के छ भन्दा जति पढे नि सेट सल्भ गर्दा टुक्का हान्नुपर्छ। सो त्यसको लागि त्यही हो, कन्सेप्ट नपुगेको, कन्सेप्ट चाहिन्छ। तिमीलाई सीईमा अहिले चाहिने भनेकै के के हो भन्दा पहिला सो टपिक पढ्नु पऱ्यो होइन, कन्सेप्ट चाहियो, then revision, then MCQ practice, concept, revision, MCQ practice है। अब क्वाडमा चाहिँ यो तिनवटै पाउँछ। सो तिमीले अरू पनि क्वाड जोइन गरिसकेका छौ भने it's okay, गरेको छैनौ भने हाम्रो Quad one of the best option हुनसक्छ होइन। अनि लाइक if necessary नै लाग्छ भने चाहिँ जोइन गर्दा हुन्छ, if necessary लाग्दैन भने I am not going to force it है त, it's depends on you. Demo video चाहिँ हेर। अनि बाई the way अर्को च्यानल सब्सक्राइब हो, क्वाड जोइन नगरे नि म बेला बेला हप्ताको एउटा वा दुईवटा भिडियो फ्रीमा राखिदिन्छु होला, सो त्यसको फाइदा उठाउन सकिन्छ। सो यो डिस्क्रिप्सनमा भएको च्यानलमा गएर भिडियोहरू हेर है त यो भिडियो पछि। अब त्योसँगै अरू क्वेसन के छ भन्दा कम्प्लिट सल्युसनको हिन्ट एन्ड सल्युसन गर्नुपर्छ र। अब I know hint and solution धेरै छैन, सो त्यो अब के गर्ने भन्दा अब टाइम छ भ्याउँछौ भने hint and solution is kind of revision, तर होइन मैले भ्याउँदिनँ अहिले धेरै बर्न आउट हुन्छु भन्ने कुरा छ भने चाहिँ के गर्ने भन्दा जुन क्वेसन सल्भ गर्यो नि कम्प्लिट सल्युसनमा 100% कन्फिडेन्टली राइट गर्यो भने त्यसको हिन्ट एन्ड सल्युसन नहेर, जुन चाहिँ रङ गर्यो त्यसको मात्र हिन्ट एन्ड सल्युसन हेर, त्यसले गर्दा टाइम बच्ने भयो होइन। अनि इफ त्यति नै टाइम छैन भने सेट सल्भ गर अनि उता मात्र एन्सर कि हेर, अनि कम्प्लिट सल्युसनको जुन सानो बुक आउँछ नि त्यहाँबाट रिभाइज गर, किनकि हिन्ट एन्ड सल्युसनमा दिएको कुरा र त्यो सानोवालामा दिएको कुरा उस्ता उस्तै हो होइन। सो त्यो पढे नि भयो है। अनि त्यसपछि अर्को क्वेसन छ objective PCB or target C. So मैले साथीहरूलाई पनि सोधेँ, मैले आफै त पढाएको थिइनँ टार्गेट सी, सो पढेको साथीलाई मैले सोधेर यो एन्सर दिन लागेको छु। अब्जेक्टिभ पिसिबी is better रे, किनभने त्यसमा चाहिने क्वेसन छ कि, मतलब धेरै हार्ड नै छैन, टपरको लेभलको क्वेसन नै छ, नर्मलले सल्भ गर्ने क्वेसन नै छ, एकदम हार्ड छैन। अनि सीमा एकदम हार्ड आउने होइन नि त। सो अब्जेक्टिभ पिसिबी राम्रो भनेर भन्यो मेरो साथीले होइन। अनि त्यो बाहेक अरू अब एउटा न मिस्टेक कपी र टेस्टको कुरा आउँछ होइन, यो म आफैले थप्न चाहेँ किनकि it's very important. अब दुईवटा मक टेस्ट दिन स्टार्ट गर्नुपर्छ है सबैले। I know it's धेरै टायरिङ है त, बिहान उठेर एउटा मक टेस्ट दिन गयो, त्यसपछि अब त्यहीँ कतै होटेलमा एउटा समोसा एउटा चिया बिस्कुट केही खानुपर्छ, अनि फेरि अर्को मक टेस्ट दिन जानुपर्छ, कहिले नेम भाइब्रेन्ट एम्बिसन गुरु कता कता घुम्नुपर्छ, त्यसपछि घर आएर यस्तो थकाइ लागेको हुन्छ, I know होइन। तर थकाइ लागे नि टेस्ट दिएर आउने बित्तिकै क्वेसन ट्याली गरिहाल्नुपर्छ है त। तिमीले के के मिस्टेक गर्यौ त्यसको मिस्टेक कपी बनाइहाल्नुपर्छ। अब मिस्टेक कपी बनाउँदा उहिलेदेखि नै म भन्दै आएको हो, मिस्टेक कपी कसरी बनाउने भन्दा तिमीहरूले जुन टपिक पढिसकेको छौ त्यसको मक टेस्टमा रङ गरेको छौ भने त्यस मिस्टेक कपीमा लेखिहाल्ने। त जुन टपिक तिमीले पढेकै छैनौ त्यहाँबाट क्वेसन आएको छ भने त्यो मिस्टेक कपीमा नलेख, किनकि त्यो पढेकै छैनौ नि त। तर याद चाहिँ राख यसको एन्सर यो रहेछ, यो यताबाट रहेछ है भनेर। मिस्टेक कपीमै गर्नु पर्दैन, किनकि तिमीले पढेपछि पो मिस्टेक गर्छौ त, त्योभन्दा अगाडि त it was unknown होइन। अनि मिस्टेक कपी रिभाइज गर जहिले। अनि रिभिजनको लागि अब कतिले भनेको छ नयाँ टपिक स्टार्ट गर्ने कि नयाँ टपिक अब धेरै बाँकी छ अब रिभाइज गर्ने कि नयाँ टपिक पहिला सकाउने। So I will say parallel लग न यार दुवैलाई होइन। शुक्रबार होल डे रिभिजन लगाइदेऊ होइन, अनि अरू दिन नि अब धेरै टपिक बाँकी छ भने टपिक गर, थोरै टपिक बाँकी छ भने चाहिँ आधी दिन टपिकलाई आधी दिन रिभिजन लगाइदेऊ है। धेरै आत्तिनु पर्दैन, अहिले सकिन्छ। धेरै थोरै टपिक छ भने। अब धेरै नै टपिक छ भने त्यही one shot quad, one shot भन्दा नि क्वाड नै मलाई बेटर लाग्छ। सो त्योहरू अब कताबाट हेर्छौ it's your विस होइन। सो त्यो हिसाबले जानु पऱ्यो, किनकि कतिजना चाहिँ पिआईकै भरोसा बसेर रहेछ, त्यो चाहिँ हुँदैन होइन। अनि कतिजनाले चाहिँ मलाई मेसेज गरेको थियो, दाइ पहिल्यैदेखि सी गर्ने प्लान चाहिँ थिएन, भर्खरै अब प्लान भयो, सो अब स्टार्ट गर्न लाग्छु, अब 70 कट्छ होला, अब 100 कट्छ होला भन्ने होइन। अब त्यो किन नकट्नु, अहिले टाइम छ, भ्याइन्छ होइन, तर मेहनत लाग्छ होइन। अनि स्मार्ट तरिकाले पढ्नु पऱ्यो है। अनि के भन्छ यो पछि अझै क्वेसन चाहिँ अब हल्का त्यो छ, सी वर्थ it हो भनेर भनेको छ होइन। सो सी वर्थ it, अब एमबिबिएसकै कुरा गर्ने हो भने अब म आफै त अहिलेसम्म डक्टर भइदिएको छैन होइन। सो डक्टर भएपछि के के हुन्छ त्यो चाहिँ म अहिले भन्दिनँ, तर तिमीहरूले आफ्नै वरिपरि देख्यो होला नि। अब धेरैले भन्छ डक्टरहरू अब पैसा कमाउन्न, सो डक्टरहरूको त त्यही हो, सुरुमै पैसा कमाइन्न, यो पछि पछि मल्टिप्लाई हुँदै जान्छ जस्तो लाग्छ है मलाई। 20 वर्षै 25सम्म त अब सी नै गर्छौँ, मतलब एमबिबिएस नै गर्छौँ, 30-35मै पैसा आइदिन्न कि 40-45मा गएर धेरै पैसा मल्टिप्लाई हुन लाग्छ जस्तो लाग्छ मलाई होइन। अनि अर्को कुरा त जुन बिजनेस जुन जबमा नि सबलाई उति नै त्यो हुन्न नि त, सबले उति नै कमाउने हुन्न। इन the same way एमबिबिएसमा नि सबले उति नै कमाउने हुन्न, कसैले थोरै कमाउँछ कसैले धेरै कमाउँछ। तर एउटा कुरा चाहिँ मलाई के लाग्छ भन्दा जब सेक्युरिटी चाहिँ हुन्छ कि एमबिबिएस डक्टरले जे होस् जब चाहिँ पाउँछ है। अब एमडी गर्नै पर्छ भन्छ राम्रोको लागि, आफ्नै क्लिनिक खोल्ने यताउति, त्योहरू आफ्नो ठाउँमा छ, त्यो धेरै स्ट्रेस लिने होइन, त्यो सोचेर अहिले काम छैन होइन। एउटा कुरा चाहिँ म के भन्न सक्छु भन्दा मेडिकल लाइफ भनेको वान अफ the best कुरा हो, किनकि म अहिले छु, सो त्यो चाहिँ म ग्यारेन्टी लिन सक्छु। अझै राम्रो कलेज पायो भने होइन, त्यसको लागि राम्रो ऱ्याङ्क ल्याउनुपर्छ है राम्रो कलेजको लागि, अनि राम्रो साथीहरू पायो भने medical life will be one of your best decision होइन। अनि यहाँ धेरै पढ्नुपर्छ भन्ने नि लाग्यो भने होइन, सीभन्दा थोरै नै पढ्छ, फेरि पिजीको इन्ट्रान्समा पढौँला आफ्नो ठाउँमा छ, त एमबिबिएसमा सीभन्दा थोरै नै पढ्नुपर्छ है। जति धेरै पढ्नुपर्ने भयो नि एमबिबिएसमा जति नै धेरै पढ्नुपर्ने भयो नि सीको भन्दा स्ट्रेस चाहिँ कम नै हुन्छ। एक्जामको बेला चाहिँ स्ट्रेस लेभल हाई हुन्छ आफ्नो ठाउँमा छ। अनि टाइम म्यानेजमेन्ट नै सकिन्छ। मैले यहाँ भिडियो बनाउनु भ्याएको छु, उता टिकटक हेर्न भ्याएको छु, म्याट क्लास गर्न भ्याएको छु। By the way MAT class नि अझै थोरै सिट बाँकी छ, धेरै त प्याक भइसक्यो।
400मा होल म्याट, त्यसले गर्दा 15+ तिमीहरूको ग्यारेन्टी हुन्छ। So if you interested quad वा म्याटको लागि, you can contact me on this number है त। अहिले नै गरौँ होइन, सिट छिटो प्याक नहोस्, I hope होइन, तिमीहरूले पाओस्। ओके, अनि त्यही हो। त्यसपछि अब धेरै पढ्नुपर्छ भन्छ, त्यो कुरा मैले भनिसकेँ। अनि स्ट्रगल एमबिबिएसमा त्यति साह्रो छैन होइन, एउटा लेभलको अब हुनुपर्छ, त्यो तिमीहरूले सोचेको जस्तै स्ट्रगल चाहिँ भइदिन्न होइन। सो चिल होइन। अनि त्यही हो, पढेर तिमीहरूको फाइदा। अहिले पढ्यो भने इमेजिन गर न, अहिले तिमीहरूले खत्रै पढिदियौ, यो 2 महिना स्कलरसिप ल्याइदेऊ, तिमीहरूको मम्मी बाबाको एकदम प्राउड फिलिङ हुन्छ होइन। त्यो जब रिजल्ट आउँछ, तिमीहरूलाई आफै एमबिबिएस कलेज, यहाँ कलेजमा स्कलरसिपमा आएपछि यस्तो प्राउड हुन्छ नि तिमीहरूलाई होइन। यो चाहिँ मेरो स्कलरसिपको साथीले भर्खरै मलाई भनेको हो, त्यो रिपिट गर्दैछु होइन, भन्यो होइन। अनि त्योसँगै यताउता जतै हिँड्यो, रिलेटिभ्सकोमा गयो नि, जति बेला नि के। अनि त्यसको लागि फेरि स्कलर नै हुनुपर्छ भन्ने छैन है। पेइङमा भयो नि you are the future doctor के होइन। सो त्यो छुट्टै लेभलको फिलिङ्स हुन्छ है, मेरो छोरा एमबिबिएस गर्दैछ होइन वा बिडिएस गर्दैछ। सो त्यसले मोटिभेट गर आफूलाई अनि पढ। अहिले टाइम छ, नआत्तिकन स्मार्ट तरिकाले पढ होइन। अब मेरै क्वाड लिने हो, अरू क्वाड ल्याएको छु भने अरू क्वाडमै it's okay होइन। त्यो पैसा मेरै क्वाड नि लिएर पैसा वेस्ट गर्नु पर्दैन। कुनै एउटा क्वाड लिइसकेको छ भने it's okay होइन। लिएको छैन भने चाहिँ you can consider it. अनि म्याट क्लास नि you can consider it. अनि अरू नि केही क्वेसन छ भने you can DM and ask। अरू यो कमेन्टमा सोधे नि, कमेन्टमा सोधेको बेटर होला, म कमेन्टमा रिप्लाई दिन्छु, अरूले नि पढ्छन् होइन। सो केही छ भने you can message me anywhere। So this is it। सबैले फर्म राम्ररी भरौँ होइन, केयरफुल भएर भरौँ, टाइममा भरौँ, नभएपछि एक्स्ट्रा फी लाग्छ क्यारे, डबल हुन्छ क्यारे। That's it, best of luck and thank you है त।